44 सालमा उहाँसँग बिहे गरेको हो। मलाई जागिर पनि खानु छ। मैले राजनीति नगरे पनि राजनीतिक कार्यकर्ताहरूलाई सहयोग पनि गर्नु छ। अब उहाँ स्वयंलाई मैले अघि पनि भने उहाँको शरीर भनेको त जीर्ण जीर्ण, अब उहाँको मेन्टल मात्रै उहाँ एकदम तगडा हो, शारीरिक रूपमा त उहाँ धेरै अशक्तै जस्तो हुनुहुन्थ्यो त्यति बेलाको स्थितिमा। र उहाँलाई पर्सनल सरसहयोगदेखि अब सबै मै हुँ भनौँ न, गर्नु पनि थियो, मैले जागिर पनि खानु थियो, सबै थियो। हाम्रो भेट चाहिँ नि अब खास त पार्टीको मार्फत नै चाहिँ नि भएको हो। अब उहाँलाई मैले उति बेलाको कुरो होइन, एउटा राजबन्दीको रूपमा चाहिँ नि चिन्दथेँ अनि नाम मैले सुनेको थिएँ र उहाँहरू चाहिँ नि राजबन्दीको रूपमा चाहिँ नि जेलमा हुनुहुन्थ्यो भन्ने पनि त्यति बेला अब सुनेको हो। अब उहाँ चाहिँ नि जेलबाट छुटेपछि एउटा पार्टीकै माध्यमबाट हाम्रो चाहिँ नि भेट भएको, बिहे गर्ने भन्ने चाहिँ नि कुरा चल्यो र मैले चाहिँ नि म 2-3 दिन पछि चाहिँ नि जब उहाँले प्रपोज भन्दा पनि पार्टीले प्रपोज चाहिँ नि गर्यो। अब त्यति बेलाको परिस्थिति भनेको अब उहाँसँग मैले बिहे गर्नु भनेको त निकै ठुलो रिस्कको कुरा हो त्यति बेलाको कुरामा, किनभने एक त उहाँ चाहिँ नि अब भर्खर चाहिँ जेलबाट छुट्नु भएको, अनि अब तुरुन्तै अब आज बिहे गरेर अब भोलि नै फेरि लगेर चाहिँ नि ठुनिने हुन् कि मारिने हुन् कि के हो, त्यो त कुनै पनि टुङ्गो भएको चाहिँ नि विषय चाहिँ नि होइन नि। र उहाँले चाहिँ नि अब गरिदिनु भएन भनेर मेरो चाहिँ नि कुनै गुनासो पनि छैन। अब उहाँले 50-55 वर्षदेखि जुन एउटा राजनीतिमा होमेर अनेकौं दुःख कष्ट चाहिँ नि भोग्नुभयो र त्यसको परिणामस्वरूप अपार जनताको माया पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। केपी ओली जस्तो एकदम स्वच्छ मन भएका, सारा नेपालीलाई चाहिँ नि माया गर्ने र फेरि उहाँको क्षेत्र भनेको अब हुन त मूल रूपमा उहाँ राजनीतिज्ञ हो, राजनीति नै उहाँको मूल पेसा चाहिँ नै हो, तर उहाँलाई मन नपरेको कुनै पनि विषय छैन। साहित्य, सङ्गीत, कला, खेलकुद, यो नेचुरल ऊदेखि लिएर विज्ञान, संस्कृति, कुनै पनि विषय चाहिँ नि छैन कि यो एउटा मलाई मन पर्दैन भन्ने चाहिँ नि कुरो नि। तर कहिलेकाहीँ मैले भन्ने पनि गर्छु, तपाईँको यो सबै कुराको रुचिले गर्दा गाह्रो त मलाई छ नि। अब उहाँले आज सङ्गीतकार बोलाउने भन्नुहुन्छ, भोलि साहित्यकार बोलाउने भन्नुहुन्छ, पर्सि के भन्नुहुन्छ, अब भन्नु त हुन्छ उहाँले। अब त्यो सबैको म्यानेज त गर्नुपर्छ मलाई। उहाँको यो सबैतिरको इच्छाले गर्दा कहिलेकाहीँ मलाई चाहिँ नि गाह्रो पनि महसुस हुन्छ। एउटा बाँसुरी बजाएको पनि महिनौ प्रचार गर्नुहुन्छ उहाँहरूले है। भोलि लगेर फेरि उहाँलाई थुनिने हो कि मारिने हो कि भन्ने परिस्थिति थियो, तैपनि मैले आँट गरेँ। त्यो मेरो त्यति बेलाको आँट भनौँ कि अथवा मैले एउटा जोखिम जुन मोलेको थिएँ आज सार्थक भएको छ र उहाँले यो देशलाई अगाडि बढाउनको लागि 24 घन्टा भन्दा पनि हुन्छ। अब वास्तवमा उहाँलाई चाहिँ नि 24 घन्टा एकछिन पनि सुत्न नपरे पनि हुन्छ जस्तो लाग्छ। यसरी उहाँ दिनरात काम गरिराख्नु भएको छ र अब जोखिमको हिसाबले उहाँको स्वास्थ्य, राजनीतिक परिस्थिति अनि उहाँलाई मन पराउने यहाँ 99% छन् भन्ने केही मान्छेहरू उहाँ यहाँबाट गइदिए हुन्छ भन्ने पनि नभएका होइनन् र अब त्यस्तो मान्छेहरूबाट उहाँलाई जोखिम त छँदैछ। अब अस्ति पनि ढुङ्गा हान्यो भन्ने पनि कुराहरू हामीले सुन्यौँ। प्रत्येक चुनावमा घरबाट निस्किसकेपछि फेरि सत्य भएर फर्किने हो कि होइन, एउटा चिन्ताको विषय हुन्छ। मैले पोहोर सालदेखि उहाँको जन्मदिनलाई मध्यनजर गरेर, अब तपाईहरु सबैलाई थाहा छ, 2 वर्ष अगाडि हामीले तेह्रथुम जस्तो दुर्गम ठाउँमा गएर पनि उहाँको जन्मदिन मनायौं। सायद नेपालको इतिहासमा एउटा बहालवाला प्रधानमन्त्री त्यस्तो दुर्गम ठाउँमा गएर आफ्नो घर सम्झेर, आफ्नो गाउँ सम्झेर जन्मदिन मनाएको पहिलोचोटि नै हो कि भन्ने मलाई लाग्छ। यो सबै परिस्थितिलाई ध्यानमा राखेर तेह्रथुममा उहाँको जन्मदिन उहाँको इच्छाले भन्दा पनि मेरै इच्छाले त्यहाँ गएर हामीले मनाएका थियौँ। मैले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग जुन बिहे गर्ने निर्णय गरेँ, अब तत्कालीन समयको म यहाँ धेरै व्याख्या गरिरहन चाहन्न। मूलत यही मेरो एउटा करुणा भएको भावनाले गर्दा मैले थुप्रै चुनौतीहरू हुँदा हुँदै पनि यही मेरो करुणा भावले जितेर तत्कालीन समयमा अथवा 37 वर्ष अगाडि उहाँसँग मैले बिहे गर्ने निर्णय गरेँ। यो निर्णय म आज यो स्थानमा हुन्छु अथवा उहाँ कुनै समय मन्त्री प्रधानमन्त्री होला भन्ने खालको कुनै पनि एउटा महत्वाकांक्षा मैले राखेको थिइनँ। हाम्रो केपी सरलाई पहिले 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 ठुलै नेता भन्ने साथीहरूले पनि उहाँलाई भैँसी गोठालो, गोठालोको छोरो आदि इत्यादि सम्बोधन गरेर हेपेर इन्टरभ्यूहरू दिएको मैले देखेको थिएँ। र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। अनि उहाँलाई चाहिँ नि पहिलेदेखि नै पनि अब उहाँलाई मन नपराउने मान्छेहरूले केपी ओली भनेको एकदम अल्छी मान्छे हो, एउटा सिनको पनि यताबाट उता नसार्ने मान्छे हो भन्ने गर्थे, सुनेको छु मैले पहिले पनि। र हाल पनि मैले ती कमेन्टहरूमा यो कुराहरू चाहिँ नि देखेँ र मलाई चाहिँ नि भन्न मन लागेको छ। र हिजोको मात्रै म कुरा भन्छु। हिजो बिहानदेखि आज बिहान 4:30 बजेसम्म उहाँ कन्टिन्युसली काममा व्यस्त रहनु भएको थियो। उहाँ कोठामा आउँदा आज 4:30 बज्यो, सायद उहाँ सुत्दा 5 बज्यो होला। अनि उहाँलाई हामीले सक्रिय भन्ने कि निष्क्रिय भन्ने कि के भन्ने, अब यो आफ्नो आफ्नो परिभाषा होला। अब मेरो परिभाषा अनुसार त उहाँ जस्तो सक्रिय मान्छे सायद म त नेपालमा मात्रै भन्दिनँ, विश्वमा पनि छैन होला।
साथीहरूले चिन्जान गराएपछि बिहेको कुरो पार्टीकै तर्फबाट आयो। मैले सोधेँ, यो भनिराखेका छन् नि साथीहरू, के छ भनेर एक दुई दिन चाहिन्छ। त्यति बेलाको ले अहिले जवाफ दिएको छैन। मैले भने त्यो दुई दिनको पनि केही जरुरी छैन। म जेलबाट छुटेर आएको, फेरि कुनै पनि समय गिरफ्तार हुन मारिन सक्छु। सम्पत्ति छ, यति छ, उति छ, यति जमिन छ, यति उद्योग छ, यस्तो छ, घर बङ्गला यस्ता छन् भनेको भए हेर्न जाउँ न, कागजपत्र हेरौँ, घर हेरौँ, उद्योग कस्तो छ हेरौँ भन्ने कुरा हो। केही पनि छैन।
सम्पत्तिमा खाली हात। म जिन्दगीमा एक छाक खुवाउने जिम्मा लिन्न, एउटा रुमाल एउटा धागो दिने जिम्मा लिन्न। आफै आत्मनिर्भर हुनुपर्छ, त्यो सक्ने भए मात्रै बिहे गर्ने मसँग आँट छ भने, नत्र भने अब 2 दिन किन सोच्ने। यो कुनै प्रेमको भाषा बोल्न जानेको होइन कि प्रेमको भाषा बोल्न नजानेर मैले त नेगेटिभ बोलेको थिएँ। सर्वाधिकार गृहिणीमा सुरक्षित छ। सहयोगी भावना एउटा गृहिणीको हिसाबमा राम्रो छ उनको, कि अत्यन्त सहयोगी भावना र स्नेहपूर्ण व्यवहार।
मैले अहिलेसम्म यस्तो सभाहरूमा राधिका शाक्यलाई सम्बोधन गरेको थिइनँ, सँगै बस्दा पनि सम्बोधन गरेका थिइनँ। तर आज अब सभापति नै भएपछि, पुस्तकका लेखिका नै भएपछि सम्बोधन नगरी धर भएन। राधिका शाक्यज्यू सभापति एवं यस आज लोकार्पित गरिएको पुस्तक करुणाका लेखिका, यस किताबबाट मैले केही कुरा थाहा पाएको छु। मैले थाहा नपाएको कुरा मसँग पनि केही उनका डिमान्डहरू रहेछन्, अहिलेसम्म मैले थाहा पाएकै थिइनँ। किताब पढ्दा थाहा भयो केही डिमान्डहरू रहेछन्, भित्रभित्रै केही इच्छाहरू रहेछन्, यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो। अब जन्मदिनमा फुल दिउँ भने भोलिपल्ट थाहा पाउँछु, सम्झिएर दिए हुन्थ्यो भन्ने उनलाई पर्दो रहेछ, भनिदिए हुन्थ्यो भन्ने मलाई पर्थ्यो। म सम्झिन नसक्ने, उनले नसम्झाउने। अब यी 37वटा जन्मदिन, विवाह उत्सव यसै गरी बिते। अब उनले मेरो जन्मदिन चाहिँ सधैँ फेरि भव्यताका साथ मनाउने, खास गरेर 50औं जन्मदिनबाट अहिले अब भोलि मनाउँदाखेरि 74औं जन्मदिन हुन्छ, अथवा 24वटा जन्मदिन चाहिँ अलिक भव्यताका साथ उनले मनाउने गरेका छ। र खास गरी भव्यता जब म गम्भीर बिरामी हुन थालेँ त्यसपछि हरेक जन्मदिन बुढाबुढीले भन्छ नि अर्को वर्ष के होला के होला भनेर, बाको हातको अर्को वर्ष टिका लाउन पाइन्छ कि पाइँदैन, यस वर्ष त दसैँ छोड्नुहुन्न भनेर जान्छन् नि। त्यस्तै गरेर उनले पनि अर्को जन्मदिन के हो के हो, यो जन्मदिन चाहिँ धुमधामैसँग मनाउनुपर्छ भनेर होला भन्छु है। त्यो भने मलाई त्यसरी भनेको छैन। म फेरि ढुक्कै के भने मैले त सुरुमै कुरा छिनालेर गरेको छु। जिन्दगीमा एक कप चिया खुवाउन सक्दिनँ, एक धरो कपडा दिन सक्दिनँ, एउटा रुमाल दिन सक्दिनँ, एक छाक खुवाउने जिम्मा त टाढाको कुरो। म जिन्दगीभरि साथ दिन्छु भनेर सबैले भन्छन्, जिन्दगी कति लामो त थाहा हुँदैन, तर मेरो त झन् अनिश्चित जिन्दगी, जिन्दगीभरि साथ दिन्छु के भन्ने, भोलि मर्ने पर्सि मर्ने, भोलि जेल लगेर हालिदेला अथवा कतै केही गरिदेला, त्यस्तो अवस्थामा साथ दिउँला भन्ने। अनि एउटा श्रीमती पाल्न सक्ने हुँ भनेर धाक लाउँ, कहाँबाट पाल्नु? अहिले घरको जुन चर्चा गर्छन् त्यो राधिका शाक्यले बनाएको, मेरा बुताले मेरा हुतीले होइन। त्यसकारण म जति श्रीमतीसँग खुसी मान्छे कोही पनि छैन होला सायद। म त्यति खुसी छु किनभने अघि अनेक साथीहरूले भने जस्तै राधिका नहुने हो भने म अहिलेसम्म बाँच्न वास्तवमा सम्भव थिएन। म आँगनको माथिल्लापट्टि जतन गरेर मठ बनाएर हरेक बिहान बेलुका पानी हालेर हुर्काएको तुलसी जस्तै गरेर बाँचेको मान्छे हो।